100वटा काम गरिसकेको छ त, अनि राम्रो कामको प्रदर्शन गर्ने भयो त सरकारले। अब
भर्खर भर्खर 100 दिन पुग्यो आजबाट।
ल, सरकारले अरूको बनेको काममा ब्लू कलर लगाएर त्यहीलाई नै आफ्नो जुन आफ्नो चुनाव चिन्हको ब्लू प्रदर्शन छ नि त्यही नै देखाइरहेको छ।
हजुर,
सरकारले के काम राम्रो गर्यो? तपाईँहरू कस्तो क्वेसन सोध्नुहुन्छ?
त्यसो भए बालेन सरकारले केही काम राम्रो गरेका छैन।
केही काम गरेन बालेन सरकार त मेन देशद्रोही र राष्ट्रघाती बोलेका हुन् उनले, र उनी देश जलाउनमा एक नम्बर अगाडि छन् रवि लामिछाने, र उनी नक्खु कारागार फुटाल्नमा एक नम्बर अगाडि छन् रवि लामिछाने। तपाईँहरूलाई यो त देखिरहनु भएको छ त, अझ यो प्रश्न किन सोध्नुहुन्छ तपाईँ?
त्यो आन्दोलनमा मिले मात्र खबर के थियो त?
मिले म त हाम्रो देश जला हो, हामीले हाम्रो साथीहरूले गएर देश जला छ,
100 दिन पुग्दा पनि बालेन शाहले स्टन्ट मात्र गर्यो, काम गरेन।
केही काम छैन। तपाईँले हेर्नु भएको छ, अब यो बाटोमा अहिले पानी आएपछि जाम हुन्छ, लेन देखिँदैन, लेन काट्नेलाई नै ठ्याक्क लगाएर कर लगाइदिइरहेछ। अब यो लेन काट्नेलाई सावधानीपूर्वक चलाउने हो, नसा नखाएर चलाउनेलाई हो, त्यो कर लगाउनुहोस् होइन, त्योमा एकदम हामी पनि समर्थन छौँ।
अब सावधानीपूर्वक चलाउनु पर्यो नि।
र नसा नखाएर चलाउनु त दारू मात्रै नसा नहोला, त्योमा त गाँजा पनि खाइन्छ। गाँजा खानेलाई कुन लगाउने, ड्रग्स खानेलाई के लगाउने, गोटी खानेलाई के लगाउँछ?
गाँजा को खान्छ भन्ने कसलाई तपाईँले भन्दै हुनुहुन्छ?
तपाईँको प्रधानमन्त्रीले खाइरहन्छ, मसँग फोटो छ, म फोटो देखाइदिन्छु। तपाईँ उनलाई कुन कारवाही किन त मसँग छ फोटो, तपाईँ
प्रधानमन्त्रीले गाँजा खाएको फोटो तपाईँसँग छ? कस्तो फटा कुरा गर्नुभएको तपाईँले?
ल तपाईँले म फोटो देखाउने पनि देखाइदिन्छु। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? उहाँहरू ड्रग्स गाँजा खानुहुन्न उहाँ गाँजाको तालमा उहाँ चाहिँ एक सरको दुनियाँ अर्को भनेर उहाँ चाहिँ टक्क बस्नुभएको छ।
तपाईँले निराधार कुरामा आरोप लगाउँदै हुनुहुन्छ के?
उहाँको स्टनको राजनीति हो, यहाँभन्दा उहाँहरू अरू केही पनि गर्न सक्नुहुन्न। जनतालाई दुःख दिनुहुन्छ, जनता बुझ्दैन, अझै बुझ्दैछ बिस्तारै। फेरि 100 दिन हुँदिनु यिनीहरूका जो अहिले समर्थन छन् नि, राष्ट्रसभाका समर्थन जुन विरोध गर्नेलाई गाली गर्ने छन् नि, यिनीहरूका घर जलाउन यिनीहरू नै जान्छन्। हेर्नु होला, हिजो केपी शर्मा ओली प्रचण्ड
अब त हेर्नु न, भ्रष्टाचारीहरूलाई कारवाही भइरहेछ नि। बालेन
भ्रष्टाचारले कहाँ कारबाही भएको छ? कसलाई कारबाही भएको छ?
सरकारको कारणले विष्णु पौडेल पक्राउ पर्यो, केपी ओली पक्राउ पर्यो।
कसलाई कारबाही भएको छ? कहाँ विष्णु पौडेललाई सुर्खेतदेखि पक्राउ गरेर क्लिन चिट दिइसक्यो। क्लिन चिट दिइसकेपछि त भोलि आज अरू प्रधानमन्त्री आउला, अरू अर्काको सरकार आउला, यही बालेन शाहकै सरकार हुन्छ भन्ने हुन्छ।
नै अहिले
उसले चाहिँ क्लिन चिट दिइसकेपछि भोलि कसले पक्राउ गर्छ?
1400 जनालाई त गृहमन्त्रीले अहिले
क्लिन चिट दिइसकेपछि हामीले चाहिँ फेरि पक्राउ गर्न पाउँदैनौँ कि ऊ चाहिँ एकदम उसको भ्रष्टाचार केही पनि छैन, ऊ चाहिँ एकदम पुरा भुइँपखा लिएर दुध जस्तो निस्तो देखिएको।
तर गृहमन्त्रीको काम हेर्नुहोस् न, प्रशंसा योग्य छैन र गृहमन्त्रीको काम।
हजुर, तपाईँका ठुटे गृहमन्त्रीको के छ भने क्या, तपाईँ ठुटे गृहमन्त्रीले एउटा राम्रो काम गरेपछि त्यो राजदरबारको काम हत्याकाण्ड बाहिर निकाल्छु भन्नुहुन्छ त? ती 3.5 वर्षसम्म उहाँकै ज्ञानेन्द्र शाहकै भाइ राजा हुँदाखेरि त केही उतो लाउन सकेन भने चाहिँ गृहमन्त्रीले कसरी उतो लाउने?
नै 1400लाई त लिस्टमा राखिसक्नु भएको छ त।
त्यसो भए गृहमन्त्रीले पनि स्टन्ट गरेको बालेन शाह जस्तै।
ए स्टन गृहमन्त्रीले त स्टन गरिरहेको छ त, राष्ट्रिय जेन्जी नागरिक अभियानका।
तपाईँले त रासपाका सम्पूर्ण नेताहरूलाई आरोप लगाउनु भयो, सबले स्टन्ट गरिरहेछ भनेर।
तपाईँहरूले को रासोपाका नेतालाई तपाईँले राम्रो देख्नुभयो? तपाईँले कसलाई रासोपामा गएकै एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा त्यहाँकै हुन् क्या? तपाईँहरू रासोपा कहाँदेखि राम्रो गइरहेछ?
हामीले बालेनलाई राम्रो देख्यौँ, बालेनलाई राम्रो देख्यौँ नि त।
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? बालेनलाई कुन बालेन पनि त एज अ कुनै पार्टीको हुनुहुन्थेन र उहाँ स्वतन्त्र लौरो लगेर उहाँ पनि त
तपाईँले अब
नै स्वतन्त्रबाट लडेर आउनु भएको नि त, उहाँ त स्वतन्त्रदेखि लडेर आउनु भएको नि त।
पार्टीदेखि त आउनुभयो हो त। स्वतन्त्र भनेर कहाँ छन् त? स्वतन्त्र कहाँ देखिरहेछ त स्वतन्त्र?
अहिले बालेन पहिला राम्रो भयो प्रधानमन्त्री हुने बेलामा, अहिले नराम्रो भन्ने विरोध गर्न पाइन्छ सडकमै
यस हामीले बालेनलाई प्रधानमन्त्री भनेको हाम्रो जुन भाद्र 23 र 24 गते देश जल्दाखेरि आउनुहोस्, देश बचाइदिनुहोस् भन्दाखेरि उहाँ प्रधानमन्त्री हुन मान्नु भएन। तपाईँहरूले त्यो भाद्र 23 र 24 गते भन्दा अगाडि सुशीला कार्की आमाको नाम तपाईँले सुन्नुभएको थियो? सुन्नुभएको थियो भने भन्नुहोस् न। हो, उहाँले हर्क साम्पाङलाई प्रधानमन्त्री त्यतिखेरै हुन दिदिए, अहिले यस्तो हुन्थेन क्या।
त्यसो भए तपाईँ हर्क साम्पाङको समर्थक।
होइन, हामी राम्रोलाई राम्रो भन्नु पऱ्यो नि। कहाँ हर्क साम्पाङ
तपाईँलाई हर्क साम्पाङ राम्रो लाग्छ?
मलाई राम्रो लाग्छ, किन राम्रो लाग्दैन? हर्क साम्पाङले अहिले क्युआरको ट्याग दिइरहेछन्, अनि रासोपाकै आशिका तामाङ पनि त क्युआर चलाउने हो नि त। हिजो जेन्जीलाई क्युआरदेखि त पैसा बाँड्यो भने त उनलाई किन ट्याग लगाएको छैन? रासोपामा कसलाई राम्रो देख्नु भएको छ? त्यहाँ त 2 अर्बे छन्, 30 अर्बे छन्।
भनेपछि त्यतैबाट परिचालित हो क्या तपाईँ?
त्यहाँ त अहिले दलितका मुद्दा उठाएर अहिले दलितका केही पनि एक ज्यान गुमाउ
तपाईँहरू खालि विरोध मात्र गर्नुहुन्छ, राम्रो कामको कहिलेकाहीँ प्रशंसा पनि त गर्नुहोस्।
के काम राम्रो गरेको छ तपाईँ भनिदिनु न।
अब हेर्नुहोस् त, साझा बसलाई बुल्लु बस बनाएर निःशुल्क महिलाहरूलाई।
त्यो त आफ्नो पार्टीको बस हो क्या सर, त्यो आफ्नो पार्टीको बस राख्यो। तपाईँ यसरी कुरा बुझ्नु न।
त्यो उहाँको बस हुँदै होइन।
अब यो विषयमा तपाईँको के धारणा छ?
उहाँले
साझा बसलाई अब ब्लू बस बनाउने, कलर पेन्ट गरेर अब निःशुल्क रूपमा महिलाहरूलाई त्योमा चलाएर अब गन्तव्यमा पुर्याउने, के छ तपाईँको योमा धारणा?
ए गन्तव्य रासोपाको गाडी भनेको अस्ति तपाईँले त्यो गन्तव्य भन्नुभयो त, यो एकदम गलत हो।
सिसी क्यामेरा सेक्युरिटी सहित
उहाँले भन्नुभएको थियो एउटा एक्सपर्ट गाडी भन्नुभएको थियो, उहाँको गाडीको ब्रेक छैन, त्यो कुन खाल्टोमा गएर एक्सिडेन्ट हुन्छ। त्यो नेपाली जनताले पहिलाका नेताहरू बाँच्न सके, सफल हुन सके, पहिलाका नेतालाई पनि पिटाइ पुगेको छैन। फेरि यति बुझ्नु होला, पुराना नेताहरूलाई पनि पिटाइ एक पनि पुगेको छैन। हाम्रा नेपाली दाजुभाइहरूले देश विदेशमा गएर कति पिटाइ खाइरहेछन् यिनीहरूका कारणले। यिनीहरूलाई त पछि जनताले यिनीहरूका घरमा गएर थुतेर हानेर मार्छन्, हेर्दै जानु होला। बालेन शाहले पुरानै काम गरिरहेछ, 100 दिनको आज त्यो मनाउनु पर्ने कुनै केही काम थियो, उहाँले के काम गर्नुभएको छ? 78 जना मार्नुभयो, 5 जना सुकुम्बासी, कतिजना भयो? 83 काम राम्रो भयो, 83।
100 दिन पुगेको होइन रे, दसैँ आएको अरे के दसैँ,
दसैँ कसरी आयो? दसैँको कहाँबाट आयो? जमरै लगाएको छैन मान्छेले, तपाईँ दसैँको कुरा गर्नुहुन्छ, जमरै राखेको छैन, तपाईँ दसैँको कुरा किन गर्नु?
उनीहरूको चाहिँ दसैँ हो रे के, आज राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष दसैँ हो रे।
उहाँहरूको दसैँ ससैँ होइन, आजदेखि उहाँहरूको दसैँ होइन कि अब 100 दिनदेखि उहाँहरूको दशा लाग्न सुरु भयो, त्योभन्दा अरू केही पनि होइन।
उनीहरू त धुमधामले मनाइरहेछ 100 दिनको उपलक्ष्यमा। अब तपाईँहरू फेरि आन्दोलनमा आउनुहुन्छ,
हामी चाहिँ यो तपाईँ हेर्दै जानुहोस्, भदौ, यो भदौमै यस्तो आन्दोलन हुन्छ नि फेरि यो रासोपाकै राम हामी जनतादेखि परिचालित, हामी गरिबदेखि परिचालित, हामी सुकुम्बासीदेखि परिचालित, हामी देशदेखि परिचालित,
तपाईँहरूले गर्ने कि को गर्ने? तपाईँ कहाँबाट परिचालित?
तपाईँहरूले कुनै ठाउँ नपाएर विरोध गरिरहेको जस्तो देखिन्छ नि।
कहाँदेखि परिचालित देख्नु भयो? हामीले ठाउँ किन हामीलाई यो सरकारका साथीहरू, हाम्रो साथी सरकारले नआइज भने, हाम्रो साथीहरूसँग नआइज कोहीले भनेको छ? हामी चाहिँ राम्रो काम गर न तिमीहरू। यो त हामीले यति बोल्दै गर्दा त तिनीहरू अझै सुर दिनुपर्ने हो क्या सर।
वास्तवमा तपाईँले बालेन शाहको काम देख्नु भएन कि क्या हो?
कहाँ के काम गर्नुभयो उहाँ 100 दिन के काम गर्नुभयो?
अब हेर्नुहोस् त, 40 दिनमा कक्षा 12 को रिजल्ट निकाल्नुभयो, 30 दिनमा कक्षा 10 को रिजल्ट निकाल्नुभयो।
ए उहाँले काम गर्ने होइन के? तपाईँले 12को रिजल्ट निकालिसकेपछि
घर घरमा पासपोर्ट पुर्याइदिनु भयो, लाइसेन्स पुर्याइदिनु भयो।
12को रिजल्ट निकालेर को विद्यार्थीलाई राम्रो भइरहेछ? अस्ति सडकमा आएर देख्नु भएन कसको रिजल्ट राम्रो आएछ, कसको रिजल्ट राम्रो?
त्यो त विद्यार्थी पढाइ नगरेर फेल भएर सडकमा आयो भन्छ।
के अरे पढाइ पहिलाको अहिलेको विद्यार्थीहरू पहिलाको विद्यार्थीभन्दा अक्सफोर्ड विद्यालयमा पढ्ने खालको विद्यार्थी, उनीहरूलाई कस्तो भनेपछि उनीहरूलाई पनि अब देशमै लडाउने भडाउने र अब राम्रो नम्बर ल्याएपछि त बाहिर गइहाल्छ, बाहिर गएर कमाइहाल्छ, रोक्नु न मेरो।
एउटा उखान छ तपाईँको,
अब राम्रो जिपी ल्याएपछि त त्यो बाहिर गएर कमाइहाल्छ, उसलाई पनि अब नेपालमै त्यस्तै डुलाउने, गाँजा रक्सी खाने, त्यस्तै हिँड्नको लागि त्यसलाई त्यो गरे हो क्या, क्रेडिट निकाले हो। तपाईँ यो
सब कुरामा तपाईँले गाँजाको कुरा ल्याउनुहुन्छ, के हो कुरा?
होइन एउटा उखान छ, नाच्न जान्दिनँ बुहारी आँगनै टेढो भने जस्तो कि तपाईँहरू त्यस्तो चाहिँ कुरा गरिरहनु भएको छ कि।
ल कसरी हामीलाई नाच्न नजाने जस्तो कस्तो सोच्नु भयो त? बारुली कम्मर भाँच्ने हो कि कुन कुन नाच नाच्ने? हामी जे नाच पनि नाच्न तयार छौँ, तपाईँ त्यो नाचसँग नगर्नु न। यिनीहरू जस्तो हामी दारू खाएर गाँजा खाएर ऱ्याप गाउने र जनतालाई भरम छडेर हामीले उ गरिरहेको छैनौँ क्या।
तपाईँको भनाइअनुसार त बालेनले चाहिँ बालुवाटारमा बसेर जसरी मादल बजाइरहेछन् तिनीहरूका चाहिँ सांसदहरू त्यसरी नाचिरहेछन् भने जस्तो कुरा गर्नु।
कहाँ नाचिरहेछन् त उनी चाहिँ पछाडिका संसदहरू उनले जे बोल्छन् उनी अब त बालेन शाहको दिशा पनि गुलियो छ भनिदिन्छन्। थाहा छ कि नै तपाईँलाई थाहा छैन? अस्ति त्यत्रो बालेन शाहले त्यो कालापानी लिपुलेको बारेमा बोल्दै जाँदाखेरिमा त्यत्र संसदहरूले ध्याप हाने होइन, तिनीहरूको सेलेरी अब घटाउनुपर्छ हामी त। किन त्यो अब हामी जनताले तिनीहरूको सेलेरी त घटाउनु पर्छ, त्यहाँ गएर नीति नियम बनाऊ भनेर जनताले पठाउँ, त्यहाँ गएर विरोध गर्ने, तिनीहरू पार्टी फरक होला होइन, तिनीहरूका भिजन फरक होलान्, तिनीहरूका सोचाइ फरक होलान्, त्यहाँ त जनताले सबै त्यहाँ पार्टी मेरो क्वेसन गर्नु दिनु त्यहाँ।
तलब भत्ता बढ्दैछ अरे अझै राष्ट्रिय स्वतन्त्र पार्टी।